परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ र तपाईँ हामीलाई प्रेम गर्नुहुँदछ, पवित्र बनाउँदछ, स्वर्गमा लानलाई ग्यारेन्टी गर्नुभएको छ, शान्ति र आनन्द दिनुभएको छ। जसले उहाँको वचन पालना गर्छ उसलाई आदर गरेर राख्छु भन्नुभएको छ, सदा सर्वदा जीवन दिन्छु भन्नुभएको छ। शरीरले छोडेर गए तापनि अरू कहीँ कतैतिर पनि लाग्नु पर्दैन, म तिमीलाई तिम्रो जीवनको ग्यारेन्टी छु भनेर भन्नुभएको छ। त्यस्तो परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन सुन्ने मौकामा आएका छौँ, समयमा आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन हामीले एकदमै असल प्रकारले सिकिराखेका छौँ। हामीले सिस्टमबाट सिकिराखेका छौँ, यानि कि परमेश्वरको वचन आज हामी सिस्टमेटिक थियोलोजीबाट हेर्नेछौँ। तपाईँलाई थाहा छ, हामीले आश्चर्य कर्मको कुरा गरिराखेका थियौँ। आज आश्चर्य कर्मको सन्दर्भमा कुरा गर्दै गर्दा आजको भाग रहेको छ, वचनको भाग रहेको छ 140। 140औं वचनको भागमा कुरा गर्दै गर्दा योभन्दा अगाडि चाहिँ हामीले के कुरा गर्दै थियौँ, यो 17औं अध्यायको आश्चर्य कर्मको सन्दर्भमा कुरा गर्दा आश्चर्य कर्म कतिजनाले भन्छ आश्चर्य कर्म चाहिँ बाइबलमा लेखिएका मानिसहरूले मात्रै गर्न सक्थे, गर्न सक्छन्, अरूले गर्न सक्दैनन्, किनभने आश्चर्य कर्म अब रोकिसकेको छ भनेर कतिपय मानिसले भन्छन्। त्यो तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ? आश्चर्य कर्म आजका दिनहरू पनि भइराखेको हुन्छ? आजका दिनहरूमा पनि मानिसले आश्चर्य कर्म गर्न सक्छ कि सक्दैन? सक्छ भने के के आश्चर्य कर्म गर्न सक्छ? सक्छ भने कुन आधारमा गर्न सक्छ? सक्दैन भने कहिलेदेखि रोकियो? आज यो वाद विवादको कुराहरू भएको छ। प्रियजनहरू, तपाईँले गाउँघरमा पनि सुन्नुभएको होला, आश्चर्य कर्म त रोकिसक्यो। आश्चर्य कर्म गर्ने कुराहरू, अन्य भाषा बोल्ने कुराहरू, यी सबै कुराहरू चाहिँ के भनेदेखि बाइबल र लेखिसकेपछि यी पनि सकियो। अब यताका मानिसहरूले त्यो गर्नु पर्दैन र गर्ने उनीहरूलाई त्यो शक्ति पनि दिएको छैन भनेर चाहिँ भनिएको छ। त्यो चाहिँ सिज भइसक्यो, बन्द भइसक्यो। अब आश्चर्य कर्म कसैले गर्न सक्दैन भन्ने कुराको मानिसहरूले धेरै तर्क गर्दछन्। कसैले होइन अहिले पनि गर्न सकिन्छ भन्छन्, कसैले होइन गर्न सकिँदैन किनभने बाइबलले गर्न सकिँदैन भनेर नभने तापनि गर्न सकिँदैन भनेर भन्छन्। प्रियजनहरू, अब तपाईँ हामी चाहिँ केमा पुग्यौँ त कुरा? हामी चाहिँ अब तपाईँ चाहिँ के सोच्नुहुन्छ? अहिले पनि आश्चर्य कर्म गर्न सक्छौँ येशूको नाममा गर्न, अहिले पनि मानिसहरूले गर्न सक्छन् अथवा सक्दैनन्? प्रियजन, यही कुराहरूको सन्दर्भमा एकजना नोर्मन भन्ने मानिसले भनेको कुराहरूको बारेमा आज हामी हेर्नेछौँ। त्यसकारण आजको विषयको पाठ रहेको छ नोर्मनको तर्क। नोर्मनके तर्क भनेको के हो त भन्दा, नोर्मनले के, उसको नाम चाहिँ नोर्मन के हो त भन्दा गेस्लर हो, नोर्मन गेस्लर। उसले चाहिँ के भने आश्चर्य कर्मको बारेमा उसले बताएको छ नोर्मनले के आश्चर्य कर्म अब सिद्धिसकेको छ भनेर। आश्चर्य कर्म सिद्धियो, अब छैन। उसले के भन्छ भनेदेखि आश्चर्य कर्म भनेको कस्तो हुनुपर्छ भनेर चारवटा कुरा उसले बताउँदछ। के चारवटा कुरा बताउँदछ त भन्दा आश्चर्य कर्म भन्ने बित्तिकै सुन्नुहोस् है, आश्चर्य कर्म भन्ने बित्तिकै के हुनुपर्छ? यो सधैँ सफल हुनुपर्छ। सधैँ सफल भएन भने यो आश्चर्य कर्म भएन। अर्को के हुनुपर्छ चारवटा कुरामा? अर्को दोस्रो के हुनुपर्छ त भन्दा तुरुन्तै हुनुपर्छ, गर्ने बित्तिकै हुनुपर्छ। यदि गर्ने बित्तिकै भएन भने यो आश्चर्य कर्म भएन। अर्को कुरा के हुन्छ त भन्दा उल्टिन नसक्ने हुनुपर्छ, गरिसकेको कुरा उल्टिन नसक्ने हुनुपर्छ, तब मात्रै आश्चर्य कर्म हुन्छ भनेर चाहिँ भनिएको छ तेस्रो कुरा। अर्को कुरा चाहिँ परमेश्वरका सन्देश वाहकको पुष्टि हुनुपर्छ, यानि कि जसले आश्चर्य कर्म गर्छ त्यो चाहिँ परमेश्वरकै एकदमै विश्वासी हो भन्ने कुराहरू पुष्टि हुनुपर्छ। भनेर यी चारवटा कुराहरू भयो भने आश्चर्य कर्म हो, यी चारवटा कुराहरू भएन भने आश्चर्य कर्म होइन भनेर चाहिँ नर्मन भन्ने मानिसले तर्क गरेका छन्। चारवटा कुरा के हो त? अहिले पनि ती चारवटा कुराहरू भन्छन् मानिसहरू, किनभने आश्चर्य कर्म गर्छु भन्छ, चङ्गाई गर्छु भन्छ, चङ्गाई सधैँ सफल हुनुपर्ने, असफल पनि भएको छ, त्यसकारण त आश्चर्य कर्म होइन। तुरुन्तै चङ्गाई हुनुपर्छ, तुरुन्तै भएन भोलि पर्सि भयो भने पनि आश्चर्य कर्म होइन। उल्टिनु हुँदैन, एकचोटि चङ्गाई भएपछि फेरि त्यो रोग उल्टिनै हुँदैन, उल्ट्यो भने आश्चर्य कर्म होइन भनेर भन्छ। अनि अर्को कुरा के भने आश्चर्य कर्म गर्ने मान्छे परमेश्वरले नै पठाएको सन्देशवाहक हुनुपर्छ, अरूले गरेका हुँदैन भनेर चारवटा कुरा चाहिँ कसले तर्क गरेको छ त भन्दाखेरि नर्मन भन्ने मानिसले गरेको छ।
अब यसको कुरालाई हामी लिउँ। अब एकछिनको लागि चारवटा कुरालाई हामी लिएर हेरौँ। अब बाइबलले के भन्छ त यो चारवटा कुरालाई? नर्मनले त भन्छ, नर्मन जस्तै तपाईँको पल्लो घरको चाहिँ के भनेदेखि कमलले पनि भनेको होला, अथवा पल्लो घरको चाहिँ के भनेदेखि पत्रुसले पनि भनेको होला। त्यो पल्लो घरको पल्लो चर्चको चाहिँ के भनेदेखि एकजना चाहिँ के भनेदेखि साराले पनि भनेकी होलिन्। प्रियजनहरू, त्यस कारणले नर्मन भनेको के हो भने एउटा साधारण एउटा मान्छेले यसरी तर्क गर्छ भनेको प्रियजनहरू। अब बाइबलले चाहिँ के भन्छ त उसले भनेको कुरालाई? आज मानिसहरूले चाहिँ बाइबल, मानिसहरूले चाहिँ आश्चर्य कर्म अहिले कसैले पनि गर्न सक्दैन भन्ने कुरालाई लिएर हेर्ने हो भने मानिसलाई के कुराहरू गरिएको छ त? हामी अब त्यसको लागि हेर्नेछौँ। यसलाई बाइबलीय उदाहरणहरूबाट हामीले हेर्नेछौँ, हुन्छ कि हुँदैन, उसले भनेको चारवटा कुराहरू हो कि होइन भन्ने कुराहरू हामी हेर्नेछौँ। तपाईँ चारवटा कुराहरू याद गर्नुहोस् है, ती चारवटा कुराहरू याद चाहिँ तपाईँले गर्नुहोला। त्यसो गर्दा तपाईँलाई सजिलो पर्छ। के त सबै सफल हुने, तुरुन्तै हुने, हुनुपर्ने, उल्टिन नहुने, परमेश्वरका सन्देशवाहकले मात्र गर्नुपर्ने है त। अब त्यो कुरालाई बाइबलले के भन्छ त हामी हेरौँ। अब चेलाहरूको असफलताका कुराहरूको यहाँ चाहिँ के भने मत्तीको 17 को 14 देखि 19 सम्म भनेको छ प्रियजनहरू। 17 देखि 19 सम्म के भनेको छ? तब येशूले भन्नुभयो, ए अल्पविश्वासी हो, भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथ रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? अनि त्यहाँ यसलाई म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यहाँबाट निस्क्यो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले उहाँ कहाँ आएर गुप्तसँग सोधे, हामीहरूलाई किन निकाल्न सकेनौ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूको एउटा रायोको दाना जति विश्वास छ भने यसलाई डाँडाबाट हटिजा भन्दाखेरि हटिजान्थ्यो। तिमीहरूको विश्वासै छैन, अनि कहाँ भूत निस्किन्छ त? अल्प विश्वासी, विश्वास त छ, अल्प विश्वासी छ। प्रियजनहरू हेर्नुहोस् है, प्रभु येशूले के भन्नुभयो त? अल्पविश्वासी भएको कारणले यो खालको भूत निस्किएन भनेको मतलब अरू त हुँदो रहेछ त। त्यसकारण यहाँ नर्मन भन्ने मान्छेले के भनेका छन् भनेदेखि प्रियजनहरू चाहिँ के भने उनीहरू चेलाहरूले विश्वासको शक्ति प्रयोग गरेनन् उनीहरूले, अथवा अल्पविश्वासमा परे उनीहरू, अल्पविश्वासको कारणले चङ्गाई भएन। यसले के देखाउँछ कि आश्चर्य कर्म सधैँ स्फूर्त रूपमा हुँदैन, तर आत्मिक परिपक्वतामा निर्भर हुन सक्छ। जो मान्छे यसको मतलब अल्पविश्वासी छ भने उसले आश्चर्य कर्म गर्न सक्दैन। जसले चाहिँ पूर्ण रूपमा के भन्छ, पूर्ण रूपमा चाहिँ के छ भनेदेखि परिपक्वता छ, आत्मिक रूपमा परिपक्वता छ, पूर्ण रूपमा विश्वास गरेको मान्छे हो, उसले चाहिँ के गर्न सक्छ भने आश्चर्य कर्म गर्न सक्छ भनेर चाहिँ भनिएको छ। उसो भए उसो भए विश्वास चाहिँ कसले गर्छ त? बाइबलका मान्छेले मात्रै विश्वास गर्छ? आज हामीले पनि गर्छौँ। त्यस कारणले प्रियजनहरू, आज आश्चर्य कर्म गर्नको लागि कस्तो मान्छे चाहिँदो रहेछ त भन्दा आत्मिक रूपमा परिपक्वता, प्रभुलाई शङ्का नगर्ने मान्छे भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यस्तै गरी पावलको पनि चङ्गाई सम्बन्धमा केही कुराहरू छ त्यहाँ प्रियजन। पावलले आफ्नो चाहिँ के भने मिसनको समयमा चङ्गाई गरेन कि भन्ने कुराहरू थियो प्रियजनहरू। जस्तो फिलिपीको 2:27 हामी हेऱ्यौँ भने तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनी म माथि पनि दया देखाउनु भयो। पावलले के भन्दैछन् भनेदेखि उनीमाथि पनि परमेश्वरले दया देखाउनु भयो, म माथि पनि दया देखाउनु भयो। खै त आश्चर्य कर्म गरेको पावलले त्यहाँ आश्चर्य कर्म गरेर त उनीमाथिको चङ्गाई तुरुन्त गरिदिनु, आफ्नो माथि पनि चङ्गाई तुरुन्त गरिदिएको भए हुन्थ्यो। 2 तिमोथी 4:20 के भन्छ भन्दा इरास्टस भन्ने कोरन्थीमै बसे, त्रोफिमसलाई त मैले मिलेटसमा बिरामी अवस्थामा छोडेँ। कसले? पावलले। पावलले कसलाई छोड्यो त? एकजना साथीलाई। कहाँ छोड्यो त भन्दाखेरि बाटैमा छोड्यो। को त्यो मान्छे त भन्दा पावलको साथी। कस्तो अवस्थामा छोड्यो? बिरामीको अवस्थामा छोड्यो। यसको मतलब के हो भनेदेखि प्रियजनहरू, यसको मतलब के हो भने सधैँ सधैँ पावलले गरेको आश्चर्य कर्म सधैँ भयो त? भएन। आफ्नै पनि रोग थियो, आफूलाई पनि प्रार्थना गर्दा निको भएन। यसको मतलब सबैले सधैँ प्रार्थना गर्दा आश्चर्य कर्म गर्न सक्ने होइन रहेछ। अघि हामीले के हेऱ्यौँ त भन्दाखेरि आश्चर्य कर्म गर्नको लागि के चाहिँदो रहेछ त भन्दाखेरि पुरा विश्वास चाहिँदो रहेछ। अब तल हामीले हेऱ्यौँ पावलमा पुरा विश्वास थिएन त? थियो। खै त ऊ त समस्यामै परिरहेछ त, उसले आश्चर्य कर्म भएन त प्रियजनहरू। त्यसले गर्दाखेरि यसको मतलब पुरा विश्वास भएर मात्र हुँदो रहेनछ कि चाहिँ विश्वास गरे तापनि आश्चर्य कर्म चाहिँ के भनेदेखि नहुन सक्ने सम्भावना पनि हुँदो रहेछ।
त्यस कारणले आश्चर्य कर्म चाहिँ के भनेदेखि हुन्छै भनेर ठोकुवा पनि गर्न सकिँदैन, हुँदैन भनेर ठोकुवा पनि गर्न सकिँदैन। प्रियजन, त्यस्तै अन्धो मान्छेको कुराहरू हामी गरौँ। मर्कुस 8:24-25 हामीले हेरौँ भनेदेखि के लेखिएको छ भनेदेखि मर्कुस 8:24-25 भनिएको छ, अनि माथितिर हेरेर त्यस्तै भनौँ, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिराखेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र एक टक लगाएर हेर, त्यसले आफ्नो दृष्टि प्राप्त गरो, सबै थोक छर्लङ्ग देखे। अब यहाँ हेर्नुहोस् है, आश्चर्य कर्म चाहिँ के भन्छ, एकचोटि गरेपछि टक्कै हुनुपर्छ भन्ने कुरालाई लिएर हेर्ने हो भनेदेखि पनि यहाँनिर प्रभु येशू आफैले अन्धो मान्छेलाई निको पार्दाखेरि, अन्धो मान्छेको लागि प्रार्थना गर्दाखेरि एकचोटि प्रार्थना गरिदिनु भयो, अनि त्यसपछि सोध्नुभयो, देखिस् त भन्दा राम्रो देखिन भन्यो, मान्छेहरूलाई चाहिँ रुख जस्तो देखेँ भन्यो। भनेपछि फेरि एक अर्कोचोटि गर्नुभयो अनि चङ्गाइ भयो पुरा। यसको मतलब के भने एकैचोटिमा ठ्याङ्ग्राङ्गै भइहाल्नुपर्छ भन्ने कुरा होइन रहेछ नि त। अब प्रभु येशूमा विश्वास थिएन भन्ने कुरा भन्न सकिन्छ त? यो त प्रभु येशूले गरेको कुरा हो। त्यसकारण प्रियजनहरू, आश्चर्य कर्मको कुरामा सन्दर्भमा हामीले हेर्दाखेरि प्रभु येशूसँग पनि आश्चर्य कर्म नर्मनले भनेको जस्तो एकैचोटिमा एकै चोटमा पूर्णतया हुन्छ, होइन भने आश्चर्य कर्म होइन भनेर भन्ने हो भने चाहिँ प्रभु येशूले दुईचोटि गर्नुभएको छ एउटै केसमा। उसो भए त आश्चर्य कर्म होइन, उसो भए प्रभु येशूमा विश्वास थिएन त। प्रियजनहरू सोच्नुहोस् तपाईँले, यो लास्टमा हामी बढ्नेछौँ प्रियजनहरू। अर्को कुरा 1 कोरिन्थी 12:11 पनि हामीले हेऱ्यौँ भनेदेखि प्रियजनहरू के लेखेको छ त्यसमा भनेदेखि 1 कोरिन्थी 12:11 यी सबै उनै एक पवित्र आत्माका काम हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। के दिनुहुन्छ? उहाँले वरदान दिनुहुन्छ। कसलाई? हरेक व्यक्तिलाई। कस्तो वरदान दिनुहुन्छ? उहाँको इच्छा अनुसारको वरदान दिनुहुन्छ। मैले यो गर्न पाऊँ त्यो गर्न पाऊँ भनेर चाहिँ त्यो के भनेदेखि त्यो वरदान पाउने होइन। परमेश्वरले तपाईँलाई र मलाई के गर्नको लागि बोलाएको छ त्यही गर्ने क्षमता दिनुहुन्छ। के गर्नको लागि वरदान दिन खोजिरहनु भएको छ परमेश्वरको इच्छा अनुसार त्यही गर्न खोजिरहनु भएको छ। कसले त? पवित्र आत्माले वरदानहरू उहाँको इच्छा अनुसार दिनुहुन्छ, मान्छेको इच्छा अनुसार होइन। त्यस कारणले प्रियजन, कतिपय मान्छेको हातबाट एउटा पनि आश्चर्य कर्म हुँदैन, तर उनीहरूले जे गरेका छन् त्यही नै आश्चर्य कर्मभित्र परिराखेको हुन्छ। अर्थात् कोही मान्छेले चाहिँ के भने अन्य भाषा बोल्दैन, तर परमेश्वरमा चाहिँ के भनेदेखि एकदमै समर्पित भएको छ, परमेश्वरको लागि मर्नै तयार हुन्छ भने चाहिँ त्यो चाहिँ के भने आश्चर्यको कुरा होइन। कोही मान्छे चाहिँ मर्न तयार हुन्छ प्रियजनहरू, तर चाहिँ के भनेदेखि ऊ चाहिँ के भनेदेखि परमेश्वरको वचनै आउँदैन उसलाई। भन्नुको मतलब त्यो आश्चर्य कर्म होइन, वचन परमेश्वरको वचन नआए तापनि मर्न प्रभुको लागि ज्यान दिने, यो एउटा आश्चर्य कर्म हो। कतिजनाले प्रियजनहरू त्यति धेरै वचन आउँदैन, तर चङ्गाई चाहिँ तुरुन्त तुरुन्त उसबाट भइरहन्छ, चङ्गाई भइरहन्छ, तर वचन चाहिँ प्रायः जसो उसलाई यसरी परमेश्वरको वचन खोतली खोतली उसले भन्न पनि सक्दैन, भन्दा पनि भन्दैन, त्यहाँसम्म ऊ पुग्दा पनि पुग्दैन। येशूको नाममा आश्चर्य, येशूको नाममा चङ्गाई हो भन्छ भइहाल्छ, येशूको नाममा चङ्गाई हो भन्छ भइहाल्छ। यसको मतलब के हो त? आश्चर्य कर्म होइन त्यो हो। कसै कोही मानिसहरूकोबाट चाहिँ के भनेदेखि वचन चाहिँ एकदमै गहिरोसँग भन्छ तर चङ्गाई हुँदैन, त्यो आश्चर्य कर्म होइन, त्यो पनि आश्चर्य कर्म हो। किनभने परमेश्वरले कसलाई कस्तो प्रकारको कामद्वारा आफ्नो महिमा लिन चाहनु भएको छ त्यो नै आश्चर्य कर्म हो। पहिलो कुरा त तपाईँ हामी जस्तो मानिसले स्वर्गीय परमेश्वरलाई विश्वास गर्नु नै पहिलो आश्चर्य कर्म हो। आश्चर्यको कुरा हामीलाई स्वर्गको थोकहरू हृदयमा राखिदिएको छ, त्यो नै आश्चर्य कर्म हो प्रियजन। त्यसकारणले उत्तर ढिलो दिएका प्रार्थनाका चङ्गाईहरू कहिलेकाहीँ महिनौ वा वर्षौँसम्म पनि प्रार्थनाको उत्तर नआइकन पछिसम्म पनि आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। उसो भए त्यो आश्चर्य कर्म होइन, आश्चर्य कर्म हो। अनि आत्मिक वरदानहरूको विविधता दिएको हुन्छ प्रियजनहरू। के दिएको हुन्छ त भन्दा कसैलाई अन्य भाषा बोल्न आउँछ, कसैलाई के गर्न आउँछ, यी सबै कुराहरू चाहिँ आश्चर्य कर्महरू हुन्। त्यस कारणले हामी अन्त्यमा के भन्न सक्छौँ भनेदेखि नर्मन भन्ने मान्छेले जुन प्रकारले चारवटा कुराहरू भनेको छ प्रियजनहरू, एउटा के त आश्चर्य कर्म सधैँ सफल हुनुपर्छ भन्दाखेरि आश्चर्य कर्म सधैँ सफल हुने नै होइन रहेछ। आश्चर्य कर्म सधैँ सफल नभए तापनि त्यो आश्चर्य कर्म हो भन्ने कुरा चाहिँ बाइबलले पुष्टि गर्यो। अर्को के त उसले भनेको तुरुन्तै हुनुपर्छ भन्दाखेरि कतिपय अवस्थामा प्रभु येशूले गर्दा त दुईचोटि गर्नुपर्छ, तुरुन्तै भयो त भएन। त्यस कारणले तुरुन्तै नहुँदा पनि आश्चर्य कर्म चाहिँ हुँदो रहेछ। अब उल्टी न नहुने उल्टिन नहुने भनेको छ। कतिपय अवस्थामा प्रार्थना गर्दाखेरि बिरामी फेरि उल्टिन्छ, त्यो आश्चर्य कर्म भएन त, पहिला आश्चर्य कर्म भएको थिएन त चङ्गाइ भएको थियो, त्यसकारण उल्टिन पनि सक्छ। अनि परमेश्वरका सन्देशवाहकको पुष्टि हुनुपर्छ भन्छ। परमेश्वरका सन्देशवाहकको पुष्टि भनेको के? कि त पत्रुसले गर्नु पर्यो, कि त पावलले गर्नु पर्यो, कि त यूहन्नाले गर्नु पर्यो, कि त कसले गर्नु पर्यो? उन त मरेर गइसके, त्यस कारणले उनीहरू नै चाहिन्छ भन्ने कुरा चाहिँ के भनेदेखि होइन रहेछ। यसको मतलब के रहेछ त भन्दा आजको दिनहरूमा तपाईँ र हाम्रो बिचमा यसरी आश्चर्य कर्मको विरोध गर्ने मानिसहरू छन् भनेदेखिलाई तपाईँले बुझ्नु पर्दछ कि आश्चर्य कर्मको समय, आश्चर्य कर्म अहिले पनि हुँदछ। कोबाट हुँदछ त? अब हेर्नुहोस् है, कोबाट हुँदछ त? या चेलाबाट त भएन, अल्पविश्वासी भनेको कारणले गर्दा, भएको कारणले गर्दा कोबाट त हुँदछ त भन्दा आश्चर्य कर्म त्यो व्यक्तिबाट हुन्छ जो व्यक्ति परमेश्वरमा समर्पित छ र जो व्यक्तिबाट परमेश्वरले त्यो आश्चर्य कर्म गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, कोही व्यक्तिसँग परमेश्वरले कुन प्रकारले बोल्नुहुन्छ त्यो त हामीले खटाउने चिज होइन नि। मैले प्रार्थना गर्दा ए भन्ने निको हुन्छ, बी भन्ने निको हुँदैन, त्यो त मैले खटाउने कुरा होइन नि, होइन? त्यो त मैले खटाउने कुरा होइन। प्रियजनहरू, वर्षौँ अगाडि एकचोटि हामी इन्डिया गएको थियौँ। इन्डिया गएर त्यहाँ प्रार्थना आसामतिर गएका थियौँ, नगएको धेरै वर्ष भयो। अनि आसामतिर गएको थियौँ। अनि आसामतिर गइसकेपछि एक ठाउँमा चाहिँ नि आज चाहिँ के भने कार्यक्रम राखौँ न भन्ने कुरा भयो, ल राखौँ न त भन्ने कुरा भयो। अब त्यहाँ चाहिँ अरू गेस्ट स्पिकर थिएनन्, मै मात्रै थिएँ। अनि त्यसपछि आएर अनि यहाँ चाहिँ के भने चङ्गाइको प्रार्थना पनि गर्नुपर्छ भनेपछि ल ल हुन्छ हुन्छ। चङ्गाइको प्रार्थना गर्दा एकजना दिदी आइन्, म कानै सुन्दिनँ भनेर, कानै सुन्दिनँ भएर दिदी आइन्। अनि त्यसो उसको कानमा गएर चाहिँ के भने प्रार्थना गरिदिएँ। प्रार्थना गरिदिएँ, अब सुन्नुभयो भने, अनि अलि सुने भने। त्यसपछि आएर के भनेदेखि भोलिपल्ट पनि, भोलि पनि आउनुहोस् है, बिहान प्रार्थना गरिदिन्छु, हामी यहाँ होटलमा बसेका छौँ, भोलिसम्म बस्छौँ, पर्सि फर्किन्छौँ। भोलि पनि आइन्। भोलि पनि आइन् गर्दाखेरि अलि नजिकै गएर यतिसम्म बोल्दाखेरि त म सुन्छु अहिले त भन्छन्, पहिला सुन्दै नसुन्ने मान्छे सुन्छु अहिले त भन्छन्। म आफै छक्क परेँ, कस्तो होला छक्क परेँ। अनि त्यसै मलाई के मनमा आयो भने ए मैले त निको पार्न सक्ने रहेछु भन्ने मनमा आयो मलाई। हेर्नुहोस्, मैले त निको पो पार्न सक्ने रहेछु भन्ने मनमा आयो। प्रेज the lord त मैले भनिनँ त्यो बेलामा, नभनेको हुनाले गर्दा मैले के भने मैले त निको पार्न सक्ने रहेछु, मबाट त निको हुँदो रहेछ, वाह हो भनेर म के भने मक्ख परेँ। त्यहाँबाट अनि हामी त्यहाँबाट अर्को दिन हामी त्यहाँबाट छुटेर गयौँ, अर्को ठाउँमा गयौँ। मिसनको दौरानमा जाँदै थियौँ हामी। जुन ठाउँमा गयौँ त्यो ठाउँमा गएपछि नै हामी एउटा होटलमा बस्यौँ। बसिसकेपछि अर्को दिन हामी हिँड्नु थियो। त्यो दिन चाहिँ के भने त्यहाँ हडताल भयो, चक्काजाम भयो, हामी हिँड्न पाएनौँ। हिँड्न नपाइसकेपछि त्यो दिन 2 दिनसम्म चक्काजाम भयो। हामी त्यहाँ अब 3 दिन बस्नुपर्ने भयो। एक दिन गएको थियौँ, अब 2 दिन भनेपछि त अब गएको दिन समेत गएर 3 दिन बस्नुपर्ने भयो। गएपछि हामी आएको थाहा पाएर त्यहाँ नजिकको पास्टर आउनुभयो र उहाँको एकजना गाउँमा मान्छे एकजना दाई, एकजना बा भनौँ न, त्यो बेलामा बिरामी हुनुहुँदो रहेछ। अनि त्यसले मैले त अनि त्यहाँ प्रार्थना गर्न जाउँ भन्दाखेरि मैले के सोचेँ त भन्दा प्रार्थना त गर्दा त्यस्तो त के भनेदेखि नसुन्ने मान्छेले त सुनेको थियो भने जस्तो प्रार्थना पनि म निको पारिहाल्छु नि भन्ने हिसाबले म सुरिएर गएँ। 3 दिनसम्म त्यहाँ बस्नु पर्यो, त्यो के भन्छ चक्का जामले गर्दा। तिनै दिन बिहानै बेलुका बिहानै बेलुका तिनै दिन गएर प्रार्थना गरेँ, एक थोपो 20को 19 भएन। प्रियजनहरू, त्यस कारणले मबाट पनि हुन्छ कि हुँदैन त भन्दा हुन्छ। मबाट साँच्चै हुन्छ त भन्दा हुँदैन। कोबाट हुन्छ त? मद्वारा प्रभुले चाहेको समयमा परमेश्वरबाट नै हुँदो रहेछ। त्यसका आश्चर्य कर्म चाहिँ हामी मान्छेद्वारा होइन। मान्छेलाई परमेश्वरले चलाउन चाहनुभयो हुन्छ, चलाउन चाहनु भएन हुँदैन। प्रियजनहरू, त्यसले गर्दा हामीले यसमा के भनेदेखि कुनै पनि प्रकारको यसमा चाहिँ यही नै हुनुपर्छ भन्ने यसमा नियम हुँदैन। प्रियजनहरू, यसको मतलब के हुँदैन त भन्दाखेरि बाइबलमा भएका मानिसहरूले मात्रै गर्न सक्छन्। बाइबल लेखिसकेपछि अब हुँदैन त अहिले आश्चर्य कर्म होइन, त्यो हुन्छ, भएर पनि राखेको छ। तपाईँहरूकोमा पनि कति भूतहरू धपिराखेको छ, भागिराखेको छ, तर कहिले कहिले भाग्छ, सधैँ भाग्दैन, सधैँ भाग्दैन। किनभने परमेश्वरले हामीसँग सधैँ काम गर्न इच्छा गर्नुभएको नहुन पनि सक्छ। त्यस कारणले प्रियजनहरू, तपाईँमा चाहिँ तपाईँद्वारा चाहिँ आश्चर्य कर्म हुन्छ कि हुँदैन त? तपाईँ त भर्खर वचन पनि धेरै जाने छैन, पढे लेखेको पनि धेरै छैन, विश्वास पनि धेरै छैन, यताउता पनि धेरै छैन, अब तपाईँसँग चाहिँ हुन्छ कि हुँदैन त भनेर तपाईँ सोच्नुहोला।
तपाईँसँग पनि हुन्छ। तर चाहिँ तपाईँ के भनेको छ प्रभुले यहाँ, रायाको दानो जति मात्रै विश्वास छ भने पनि तिमीबाट हुन्छ। तर त्यति पनि भएन भने त कसरी हुन्छ त? अब तपाईँले सोच्नु होला, मसँग रायाको दाना जति पनि विश्वास छैन त? छ, त्योभन्दा बढी छ। तर चाहिँ के हुनु पर्यो त? तपाईँले गर्दा आश्चर्य कर्म हुन्छ कि हुँदैन त? हुन्छ, स्योरली हुन्छ। तर कुन अवस्थामा हुन्छ त भन्दाखेरि परमेश्वरको त्यो बेला तपाईँद्वारा काम गर्ने इच्छा भयो भने हुन्छ, नत्र भने कदापि पनि हुन सक्दैन, कदापि पनि हुन सक्दैन। त्यस कारणले गर्दा नर्मनको भनाइअनुसार अथवा कतिपय मानिसहरूले भन्छन् आश्चर्य कर्म कहाँ गर्न सक्छ र जोसुकैले गर्न सक्दैन भएर भन्ने कुराहरू हुन्छ। होइन, आश्चर्य कर्म जो विश्वासीबाटै हुने हो, तर उनीहरूको विश्वास चाहिँ के हुनुपर्छ? परिपक्वतामा हुनुपर्छ, परमेश्वरको इच्छा त्यहाँ हुनुपर्छ प्रियजनहरू, अनि आश्चर्य कर्म हुन्छ भन्ने कुराहरू हामीले यहाँ बुझ्नुपर्छ। र नर्मन भन्ने मान्छेले भनेका चारवटा कुराहरू के भयो त? खारेज भए, खारेज, बाइबलले नै खारेज गरिदिएको छ प्रियजनहरू। अब दोस्रो कुरा पनि छ प्रियजनहरू, कोही कोही मानिसहरूले के भन्छ भने हिब्रू 2:3-4 कुरा निकाल्छ। हिब्रू 2:3-4, हिब्रू 2:3-4 को कुराहरूलाई लिएर चाहिँ मानिसले के भन्छ त भन्दा कुराकानी गर्दछ प्रियजन। हिब्रू 2:3-4 सम्म तपाईँहरू हेर्नुहोला। हिब्रू 2:3-4 सम्म के भनेको छ तपाईँले हेर्नुहोस् त एकचोटि, सबैजनाले हेर्नुहोला। हिब्रू 2:3-4 म यहाँ हिब्रू 2:3-4 मलाई हेर्नु पर्ने भयो प्रियजन। हिब्रू 2:3-4 मा, 2:3-4 मा ओके, यहाँ यसरी लेखिएको छ। के लेखेको छ हिब्रू 2:3-4 भने, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। तपाईँ त्यहाँ विचार गर्नुहोस् है, उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। भन्नुको मतलब के हो त प्रियजनहरू? मानिसहरूले यसलाई लिएर के भन्छन् त? मानिसहरूले भनेदेखि हिब्रूको 2:3-4 लिएर तर्क गर्छन्। के तर्क गर्दछन्? के तर्क गर्दछन् त भन्दा आश्चर्य कर्महरू चाहिँ त्यहाँ के छ त भन्दा सीमित गरिएको छ। प्रेरितहरू र उनीहरूका सहयोगीमा मात्र आश्चर्य कर्महरू हुन्छ भनेर तर्क गर्छन् मानिसहरू। कोसँग मात्रै हुन्छ त भन्दा प्रेरितहरू र उनीहरूका सहयोगीहरूमा मात्र आश्चर्य कर्म गर्न सक्ने क्षमता छ, अरूमा छैन भएर चाहिँ यो हिब्रूको 2:3-4 मानिसहरूले यसरी व्याख्या गर्छन्। केही व्याख्याकारहरूले त्यही भनेका हुन्छन् कि यो हिब्रूको 2:3-4 प्रयोग गरेर तर्क गरेका हुन्छन् कि आश्चर्य कर्म चाहिँ केवल ती व्यक्तिहरूमा मात्र हुन्छ, सीमित हुन्छ जसले परमेश्वरको वचन प्रत्यक्ष मात्रामा सुनेका थिए। के गरेका थिए? प्रभु येशूबाट वचन प्रत्यक्ष सुनेका थिए, जसलाई उहाँको वचन सुन्नेहरू भनिएको छ। यहाँ वचन सुन्नेहरू भनेको को त भन्दा परमेश्वर प्रभु येशूबाट सिधै उहाँको मुख ती मानिसको कान भएको जो मान्छे छन् ती मानिसहरू भनेको उहाँको वचन सुन्नेहरू। हामी त उहाँको वचन सुन्नेहरू होइन यसको हिसाबमा। यसको अर्थ उहाँको वचन सुन्नेहरू भनेर भन्नुको अर्थ के रहेछ त भन्दाखेरि उहाँको मुख तिनीहरूको कान भएर भनेको प्रियजनहरू। यहाँनिर भनिएको छ नि, अब यति महान मुक्तिको वास्ता राखेन भने हामी कसरी उम्काउला कि यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो। भनेको मुक्ति सर्वप्रथम कोबाट घोषणा गरिएको थियो? प्रभुबाट। अनि उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। भन्नुको मतलब परमेश्वरबाट पहिलो आश्चर्य कर्म गरियो। मुक्ति ल्याएर हातमा दिनु भनेको आश्चर्य कर्म होइन। तपाईँलाई चाहिँ अहिले भर्खरै चाहिँ तपाईँ त्यहाँ बसिरहनु भएको छ, चाहिँ अमेरिकाको भिसा ल्याएर टक्रक्क तपाईँ हातमा दियो त्यो कसैले भने आश्चर्य कर्म भएन? भयो कि भएन? हो, त्यस्तै प्रभु येशूले पनि अमेरिका त के स्वर्गमा जाने भिसा ल्याएर टक्रक्क तपाईँको हातमा दिने आश्चर्य कर्म होइन? हो, आश्चर्य कर्म हो। पहिला परमेश्वरले यस्तो आश्चर्य कर्म गर्नुभयो, छक्कै पर्ने काम गर्नुभयो र त्यसपछि उहाँको वचन सुन्नेहरूले त्यो कुरालाई छाप लगाए, त्यो कुरालाई हो यस भने। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो।
परमेश्वरले पनि के दिनुभयो त? वरदानहरूद्वारा, पवित्र आत्मा यी आश्चर्य कर्महरूद्वारा उहाँले कर्महरूको बारेमा उहाँले के गर्नुभयो? गवाही दिनुभयो। यसको मतलब यसले के भन्छ त? मानिसहरूले के भन्दैछन् भनेदेखि आश्चर्य कर्म गर्ने भनेको को रहेछ त भन्दाखेरि कि त परमेश्वर कि त परमेश्वरको वचन सिधा सिधा सुन्ने मानिसहरू र उनीहरूका साथीहरू, उनीहरूका सहयोगीहरू रहेछन्, नत्र भने अरूले गर्न सक्दैन भन्ने किसिमको चाहिँ के भनेदेखि आश्चर्य कर्म कहाँ गर्न सक्छ र अहिले बाइबलमै लेखेको छैन, नलेखेको कुरो कहाँ गर्न लगाएको भनेर मानिसहरूले भन्छन् भने यही कुरालाई लिएर भन्छन्। अब यहाँनिर उहाँको वचन सुन्नेहरू भनेको त्यो के हो त भन्दा उहाँको वचन सुन्ने वाक्यांशले प्रेरित भनेर जनाउँदछ। अब प्रेरित भनेर जनाउँदछ भने के प्रेरितहरूले सधैँ आश्चर्य कर्म गरे त? जस्तो पावलले सधैँ आश्चर्य कर्म गरे त? गरेन नि। पत्रुसले सधैँ आश्चर्य कर्म गर्यो त? गरेन नि। त्यस कारणले गर्दा प्रेरित हुँदैमा सदा सदा आश्चर्य कर्म त्योबाट हुने होइन। अनि प्रभु येशूले सधैँ आश्चर्य कर्म गर्नुभयो त? गर्नु भएन नि। त्यस कारणले गर्दा त्यसमा चाहिँ यस अति व्याख्या गरिएको छ के यसको जो पाठलाई अति व्याख्या गरिएको छ। के भनिएको छ भने हिब्रूको 2:3-4 ले स्पष्ट रूपमा यो भन्दैन। के भन्दैन कि येशूको सन्देश नसुन्नेहरूले प्रचार गर्दा आश्चर्य कर्महरू हुँदैन भनेर त भनेको छैन नि त्यहाँ। हो, उहाँले छानेको मान्छेबाट हुन्छ, थाहा छ, तर हामीलाई चाहिँ छानेको छैन। तिमीहरू चाहिँ अन्य जातिलाई छानेको छैन, तिमीहरू नेपालीलाई चाहिँ प्रभुले छानेको छैन भनेर, एसियनलाई नेपालीले छानेको छैन भनेर काहीँ भनेको छ र? छैन नि। त्यस कारणले गर्दाखेरि यस्तो निष्कर्ष मूल पाठले दिएको छैन के। यो जुन हिब्रूको 2:3-4 ले यो कुरो भनेकै छैन। के कुरो भनेको छैन त भन्दाखेरि जो उहाँको मुखबाट सिधा सिधा वचन नसुन्ने मान्छेहरूले चाहिँ आश्चर्य कर्म गर्न हुँदैन, उनीहरूलाई त्यो अधिकार छैन भनेर बाइबलको कुनै पनि ठाउँमा व्यक्त गरिएको छैन, यहाँ पनि छैन। यस अंशबाट प्रेरितहरू बाहेक अन्यमा पनि आश्चर्य कर्म नहुने दाबी गर्नु चाहिँ पाठलाई चाहिँ के हो त भन्दाखेरि अपव्याख्या हो नि त, पाठलाई अपव्याख्या हो। त्यसका हामीलाई कि त भने अबदेखि तिमीहरूको के भने आश्चर्य कर्म चाहिँ मसँगबाट मेरा डाइरेक्ट चेलाहरूबाट मात्रै हुने, अरूबाट नहुने भनेर कि त कुनै पनि ठाउँमा कुनै प्रसङ्गले डाइरेक्ट इन्डाइरेक्ट काहीँ बाइबलमा लेखेको छैन। नभएको हुनाले गर्दाखेरि र अहिलेका मानिसहरूले पनि काम गर्दाखेरि मिनिस्ट्री गर्दाखेरि आश्चर्य कर्म भइरहेछ, आश्चर्य कर्म भइरहेछ। त्यस कारणले गर्दाखेरि आश्चर्य कर्म आज पनि जीवितै छ भएर यहाँ पनि भनियो। अघि नर्मलले भनेको चारवटा कुरालाई पनि के गरियो त भन्दा खारेज गरियो। आश्चर्य कर्म हुँदैन, यसो यसो हुनुपर्छ, तुरुन्तै हुनुपर्छ, भएको कुरा फेरि फिर्ता हुनु हुँदैन, यहाँ भनेको त्यो कुराहरू चाहिँ होइन रहेछ प्रियजन, त्यो खारेज भयो। अब यहाँ मानिसले हिब्रूको 2:3-4 पनि मानिसले अपव्याख्या गरेर परमेश्वरबाट सुन्ने वचन सुन्नेहरूबाट मात्र आश्चर्य कर्म हुन्छ, अरूबाट हुँदैन भनेर मानिसले भन्ने कुरालाई पनि खारेज गरियो। किन पवित्र आत्माका वरदानहरूको समावेश त्यहाँ हुन्छ। किनभने प्रियजनहरू, परमेश्वरले हामीलाई प्रभु येशू गइसकेपछि टुरो छोड्नु भएको छ त? छैन नि, टुरो छोड्नु भएको छैन। पवित्र आत्मा पठाउनु भएको छ। तर पवित्र आत्मा पठाउनु भएको छ भन्दैमा तपाईँलाई एउटा हिजो अस्ति दुईचोटि मैले सुनेको कसकोबाट, प्रियजन आफूले आफूलाई सच्याउनु होला, के भन्नुभयो भनेदेखि पवित्र आत्माको नाउँमा प्रार्थना गर्दछु भनेर भन्नुभयो। पवित्र आत्माको नाउँमा प्रार्थना गर्नु पर्दैन, हुँदैन। नाउँ चाहिँ येशूकै बिक्छ है, नाउँ चाहिँ येशूकै बिक्छ। येशूको नाउँमा प्रार्थना गर्छु भनेर भन्नुपर्छ। पवित्र आत्मालाई चाहिँ हामीले पवित्र आत्माको नाउँमा प्रार्थना भनेर चाहिँ बाइबलमा त्यो लेखिएको छैन। पवित्र आत्माले चाहिँ पवित्र आत्माको महिमा होस् पनि भन्नुभएको छ। तपाईँहरूले कति मैले सुनेको छु एक दुई पटक। अनि पवित्र आत्माको महिमा होस् भनेर भन्नु पर्दैन। पवित्र आत्माले आफ्नो महिमा खोज्दै खोज्नुहुन्न, परमेश्वर पिताले महिमा खोज्नुहुन्छ। पवित्र आत्मा त्यही पनि कसको नाउँमा? पवित्र आत्माको नाममा होइन, कसको नाउँमा? येशूको नाउँमा। अनि त्यो येशूको नाममा परमेश्वर पितालाई महिमा दिने शक्ति कहाँबाट आउँछ? पवित्र आत्माबाट आउँछ। पवित्र आत्माको नाउँमा कुनै महिमा कुनै केही गर्नु पर्दैन। पवित्र आत्मा स्वयं तपाईँसँग हुनुहुन्छ। त्यस कारणले हामीले जेसुकै गर्छौँ भने येशूको नाउँमा, येशूको नाउँमा, पवित्र आत्माको नाउँमा पनि होइन, पवित्र आत्माको महिमा होस् पनि होइन, परमेश्वर पिताको महिमा होस्, प्रभु येशूको महिमा होस्, यस्तो भन्न सकिन्छ प्रियजनहरू।
पवित्र आत्माको महिमा भनिरहनु पर्दैन। त्यसकारण यहाँनिर के भनिएको छ भने पवित्र आत्माका वरदानहरू भनेको मतलब पवित्र आत्माले दिने शक्ति भनेको के। पवित्र आत्माले तपाईलाई, येशू त गइहाल्नुभयो, तर पनि उहाँको नाम चाहिँ अहिलेसम्म बिकेको छ नि त, लाइफ लङ बिकिरहन्छ उहाँको नाम चाहिँ, किनभने उहाँले उहाँबाट सुन्नुहुन्छ प्रियजन। केबाट सुन्नुहुन्छ? पवित्र आत्माबाट सुन्नुहुन्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले पवित्र आत्माको वरदान भनेको के हो भने जब जब तपाईँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ तब हामी ईश्वरको जस्तो, येशूको जस्तो व्यवहार गर्न सक्ने हामीलाई त्यो बल, क्षमता, तागत दिनुहुन्छ, इच्छा दिनुहुन्छ। त्यो चाहिँ कसले दिनुहुन्छ? पवित्र आत्माले दिनुहुन्छ। पवित्र आत्मा भनेको के हो त भन्दा, पवित्र आत्मा भनेको के हो त भन्दा बिजुली मोबाइललाई चार्ज गर्ने, यो के भन्छ, चार्ज हो, चार्ज त मोबाइल त होइन नि, चार्ज गर्ने, चार्ज नभई हुँदैन। त्यसका करेन्ट नभइकन त त्यो जोडेर मात्रै हुन्छ त हुँदैन नि। त्यस कारणले गर्दा प्रियजनहरू, हामीहरू मोबाइलमा तार घुसाएर जोड्छौँ अनि त्यहाँ के जोडेर मात्रै हुन्छ? हुँदैन। तर त्यहाँ चाहिँ यताबाट कुलमानबाट बजे आउनु परेन करेन्ट, अहिलेको नयाँ कुलमानबाट करेन्ट आउनु पर्यो नि। त्यो करेन्ट पसेन भनेदेखि त त्यो जोडेर तारमा, त्यो मोबाइलमा त्यो तार जोडेर मात्रै त हुँदैन, ज्याक जोडेर मात्रै त हुँदैन। त्यसकारण हो, त्यस्तै हो। परमेश्वर पिता मोबाइल हुनुभयो भने ज्याक जोडेको के छ भने प्रभु येशू हुनुभयो भने शक्ति चाहिँ कहाँबाट आउँछ त भन्दा बिजुलीबाट आउँछ भनेको जस्तै हो। प्रभु येशूको नाउँमा। अब यहाँ येशू छैन, तार छैन भने मोबाइल चार्ज हुन्छ त? यहाँ बिजुलीको छेउमा मोबाइल राखिदियो भने चार्ज हुन्छ त? हुँदैन। तार मात्रै राखिदियो भने मोबाइल चार्ज हुन्छ त? हुँदैन। तार र त्यो के छ भन्दाखेरि बिजुली जोडेको छ तर करेन्ट अन गरिदिएन भने मोबाइल चार्ज हुन्छ त? हुँदैन। त्यसकारण तीनवटा कुरा ठ्याक्कै मिल्नुपर्छ। त्यस्तै गरिकन प्रियजन, तीनवटा कुराको तीनवटा काम हुन्छ। मोबाइलको काम छुट्टै हुन्छ, केबलको काम छुट्टै हुन्छ त्यो करेन्ट लानलाई, त्यसपछि आएर के भने के भन्छ त्यो करेन्टको काम हुन्छ त्यहाँबाट अब काम तमाम गर्नलाई। त्यस्तै प्रियजन, हामीलाई काम गर्न सक्ने क्षमता, तपाईँलाई चार्ज जुन परमेश्वरले शक्ति दिनुहुन्छ नि, प्रचार गरौँ गरौँ लाग्ने, त्यस्तै गरिकन प्रचार गरे, वचन भनेको बेलामा निन्द्रा लाग्छ कि भनेर डरले कापी कलम लिएर लेख्न थाल्ने। मलाई पनि निन्द्रा लाग्छ, कसैले वचन प्रचार गर्दाखेरि मलाई पनि निन्द्रा लाग्छ। म चाहिँ यहाँ के गर्छु त मोबाइलमा टक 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 लेख्न थाल्छु। किन त लेख्न थाल्छु? पोइन्ट पोइन्ट टिप्दाखेरि राम्रो हुन्छ। त्यसै ट्वाँ परेर सुन्यो भने के हुन्छ? ट्वाँ परेर सुन्यो भने ट्वाँको ट्वाँ निदै हालिन्छ प्रियजनहरू। जो पनि निदाउँछ। तपाईँहरूले भन्नुहुन्छ नि वचन सुन्ने बेलामा निन्द्रा लाग्छ, लाग्छ त लाग्छ, त्यो स्वाभाविक, यस्तो गर्मी छ। त्यसकारण तपाईँले के गर्नु पर्यो त एउटा चिज लिनु पर्यो, लेख्न थाल्नु पर्यो। तपाईँ लेख्न आउँदैन भने के गर्नु पर्यो? अम्ला भात्न थाल्नु पर्यो, अम्ला भात्न थाल्नु पर्यो, गम्न थाल्नु पर्यो। त्यो चाहिँ कसले दिन्छ त भन्दा पवित्र आत्माले दिनुहुन्छ त्यो शक्ति। त्यो आश्चर्य कर्म होइन, आश्चर्य कर्म हो। पहिलो कुरा विश्वास गर्नु पनि आश्चर्य कर्म हो प्रियजनहरू। तपाईँलाई वचन भनु भनु लाग्ने पनि आश्चर्य कर्म हो, वचन सुनु सुनु लाग्ने पनि आश्चर्य कर्म हो। यी प्रियजनहरू, यी चाहिँ के भने नर्मल मानिसले गर्न नसक्ने कुराहरू जे छ त्यो आश्चर्य कर्म हो प्रियजन। तर तपाईँलाई के भनेदेखि वचन सुन्दाखेरि निन्द्रा लाग्ने, अल्छी लाग्ने, हाई आउने, नबसु नबसु लाग्ने, भागु भागु लाग्ने, यताउता प्रार्थना गर्न नपरोस् नपरोस् जस्तो लाग्ने, यस्तो लाग्न थाल्यो भने चाहिँ के हुन्छ, तपाईँलाई पवित्र आत्मा होइन दुष्टको आत्माले क्याप्चर गर्न खोजिरहेछ भन्ने कुरा थाहा हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरूमा जति पनि हामी जीवन जिउँछौँ नि, यी सबै आश्चर्य कर्मले भरिपूर्ण छन्, आश्चर्य कर्मले भरिपूर्ण छन् प्रियजनहरू। त्यसैले हामीले के भन्न सक्नुपर्छ त यो हिब्रूको सम्बन्धमा भनेदेखि हिब्रूको 2:3-4 आधार बनाएर आश्चर्य कर्मलाई प्रेरितहरूमा मात्रै सीमित छन् भनेर सिकाउनु चाहिँ मूर्खता हो, सन्देशको पूर्णता होइन, पवित्र आत्माको कार्यको निरन्तरतासँग मेल खाँदैन। पवित्र आत्माका वरदानहरू आज पनि क्रियाशील छन् भन्ने विश्वासले आश्चर्य कर्मको सम्भावनालाई खुल्ला राख्छ। आश्चर्य कर्म के रहेछ त? आज पनि रहेछ। अहिले भर्खरै पनि तपाईँमा आश्चर्य कर्म देखिरहेछ। अहिले चाहिँ के भनेदेखि तपाईँले हेर्नुहोस् त, यी साना नानी बाबुहरूले के गरेका छन् त भन्दाखेरि आराधना गरेका छन्। यो कम्तीको आश्चर्य कर्म हो, सानो आश्चर्य काम हो, यो सानो आश्चर्य काम होइन प्रियजनहरू। यो साना साना बालकहरू, अस्ति हामी त्यहाँ गएका थियौँ प्रियजनहरू, कसरी कसरी गीत गाउँछ यिनीहरूले भने तपाईँ हामीले त के गीत गाउँछ र, के ध्यान दिएर गाउँछ र, आँखा चिम्लेर उनीहरू पुरै चाहिँ के भने आफ्नो पुरा शक्ति लगाएर पुरा आत्मामा भरिएर अन्य भाषासम्म बोल्छ यो नानीहरूले। हुन त अन्य भाषा बोल्दैमा सबै कुरो हुन्छ भन्न खोजेको त होइन, तर पनि प्रियजनहरू यिनीहरूको त्यहाँ तपाईँले देख्नुभयो भनेदेखि प्रियजनहरू यस्तो किसिमको देखिन्छ कि आज जुन आराधना गर्ने नानीहरू तपाईँले देख्नुभयो भनेदेखि अचम्मै अचम्मै छ। म त हेरेको हेरै भएको थिएँ प्रियजनहरू, हेरेको हेरै। त्यसले गर्दाखेरि यो कम्तीको आश्चर्यकर्म हो त? यसलाई कम आश्चर्यकर्म भनिन्छ? कम आश्चर्यकर्म भनिँदैन नि प्रियजनहरू। आज चाहिँ कुनै एउटा क्यान्सरले मानिस मरिराखेको छ, क्यान्सरले। हिजो अस्ति हामी काठमाडौँमा हस्पिटलमा गयौँ, त्यो एकजना सिस्टर चाहिँ क्यान्सरले बिरामी भइरहनु भएको थियो। अनि त्यसै क्यान्सरले बिरामी भएर जिन्दगीभरिको विश्वासी, जिन्दगीभरिको विश्वासी हेर्नुहोस् है। अनि त्यसपछि आएर उहाँ क्यान्सर, यत्रो जिन्दगीभरि विश्वास गरेर प्रभु प्रभु भने अहिले मलाई क्यान्सरले यहाँ बिचमा आएर थला पार्यो, मेरो चङ्गाइ नहुने भनेर उसले त बाइबल सबै फालिदिनु पर्ने नि त। अह, उसले के गर्यो त भने बाइबल त्यही सुतेर प्रभु प्रभु भनेर बसिरहेछ। मलाई लगे पनि ठिकै छ प्रभु, मलाई राखे पनि ठिकै छ प्रभु, तर म मेरो प्रभुलाई कहाँ छोड्छु र भनेर बसेकी छ। त्यो सानो आश्चर्यकर्म हो। त्यो सानो त्यो मानिसले बेनीहिनले जुन प्रकारको चाहिँ के भनेदेखि के गरेको छ, आश्चर्यकर्म के भनेको छ, कतिपय मानिसहरूले आश्चर्यकर्म गरेका छन् प्रियजनहरू। ती आश्चर्यकर्महरू तपाईँको जीवनै आश्चर्यकर्म हो। तपाईँले जस्तोसुकै अवस्था पाए, कोरोनामा हेर्नुहोस् न, कोरोनामा हेर्नुहोस् तपाईँका परिवारहरू कति मरे, हाम्रा त के 8-9 जना मरे। 8-9 जना मरिसकेपछि पनि हामीले के ए तेरि जति प्रार्थना गरे पनि नहुँदो रहेछ। हाम्रो ज्ञानेश्वरको पास्टर मर्नुभयो, उता उहाँको छोरा बित्नुभयो, यो बित्यो ऊ बित्यो, अस्ति पास्टर भएको कसको त्यहाँ छाना नै उडाएर लग्यो। अनि त्यसै दुनियाँ के भनेदेखि मिसनमा जाउँ भनेर मोटरसाइकल एउटा चाहियो भनेको प्रार्थना गरेको पैसै कहीँबाट जुट्दैन। यस्तो पनि हुन्छ विश्वास। जीवित परमेश्वर भएदेखि त हुन्थ्यो नि त भनेर खै आजसम्म तपाईँ सुन्नुभएको छ राम्रो विश्वास गर्ने मान्छेले? अह, सुन्नुभएको छैन। के त्यो सानो आश्चर्यकर्म हो? सानो आश्चर्यकर्म होइन। तपाईँले कसैलाई टाउकोमा हात राखेर तत्कालै चङ्गाई भयो भने मात्रै आश्चर्यकर्म हुने, नत्र नहुने होइन नि। तपाईँलाई बिरामी हुनुहुन्छ तैपनि परमेश्वरलाई तपाईँ छोड्नुहुन्न। सद्रक मेशक र अबेदनगोलाई हेर्नुहोस्, त्यो आश्चर्यकर्म होइन? त्यहाँ भनेको छ के भनेदेखि ल तपाईँले चाहिँ के भने तपाईँको गोडा ढोक्दिनँ म। किन ढोक्दिनँ त भन्दाखेरि म ढोक्दिनँ किनभने म एक परमेश्वरलाई विश्वास गर्छु, ढोक्छु। तर परमेश्वरले मलाई त्यो आगोमा जल्न दिए तापनि मलाई फरक पर्दैन, जल्न दिए पनि दियोस्, त्यो परमेश्वरले मलाई आगोबाट निकाल्न सक्ने क्षमता छ, तर जल्न दिए पनि दियोस्, तर म उहाँलाई नै ढोक्छु, तपाईँलाई ढोक्दिनँ भनिसकेपछि त्यो आश्चर्यकर्म होइन। त्यसकारण प्रियजनहरू यस्ता जुन प्रकारका आश्चर्य कर्महरू आज पनि भइराखेका छन्, आज पनि भइरहेका छन्। त्यस कारणले गर्दा प्रियजनहरू नयाँ करारमा अब हामीले उसलाई निष्कर्ष के निकाल्छौँ त? के आश्चर्य कर्महरू प्रेरितहरूका मात्र थिए त? नयाँ करारमा युगको आत्मिक शक्ति र अपेक्षा जुन थियो नयाँ करारमा, त्यो युगको अपेक्षा थियो नि, त्यो नयाँ करारमा मानिसहरूले जुन प्रकारले आश्चर्य कर्म गर्थे गरे प्रियजनहरू, उनीहरूको त्यो बेलाको युगको आशा थियो, युगको अपेक्षा थियो, त्यो बेलामा त्यही प्रकारको आश्चर्य कर्म गर्नुपर्ने थियो, त्यति नै तिनै आश्चर्य कर्म गर्नुपर्ने थियो, ती ती मान्छेबाट आश्चर्य कर्म गर्नुपर्ने थियो। त्यसकारण परमेश्वरले गर्नुभयो, त्यो बेलामा गर्नुभयो। यसको मतलब आज गर्नुहुन्न भन्ने होइन नि त। त्यसकारण आत्मिक युद्ध र परमेश्वरको शक्ति हामीले महसुस गरेको बेलामा प्रियजनहरू हामी चाहिँ के भनेदेखि भूत आत्माले सतायो भनेदेखि हामी आत्मिक युद्ध गर्छौँ। भूत आत्मा हटिजा, येशूको नाममा हटिजा भएर हामी हट्छौँ, भन्छौँ र हटेर जान्छ। तपाईँ सपनामा पनि तपाईँलाई ऐठन हुन लाग्यो, तपाईँले सपनामा नराम्रो सपना देख्नुभयो, भूत आत्मा देख्नुभयो, सपनामै तपाईँले येशूको नाम मात्रै तपाईँले सपनामै भन्नुभयो भने त्यो सपनामै त्यो भूत आत्मा हटेर जान्छ। कतिचोटि चाहिँ के भनेदेखि त्यस्तो पनि हामीलाई भएको छ, तपाईँलाई भएको छ। त्यस कारण त्यो आश्चर्य कर्म होइन, आश्चर्य कर्म हो। मानिसहरूले अगमबाणीको आश्चर्य कर्म गर्छन्, चङ्गाईको आश्चर्य कर्म गर्छन्, सुसमाचार प्रचारमा सुसमाचार प्रचार गर्न जानु कम्तीको आश्चर्य कर्म हो प्रियजनहरू, कम्तीको आश्चर्य कर्म हो। आफ्नो खाना छोडेर आफ्नै पैसाले, आफ्नै शक्तिले, आफैले कसैले नअराइकन, कसै मानिसहरूले डलर लिएर आयो होला भन्छ, किन प्रियजनहरू? कसैले दिन्छ र दिनेले दियो होला, तर के सुसमाचार सुनाउने सबैले पाएका छन्? छैनन्। उसको मतलब नपाएकाहरूले किन सुसमाचार सुनाउँछन् त? त्यो कम्तीको आश्चर्य कर्म हो। त्यस्तो किसिमले काम गर्नु कम्तीको आश्चर्य कर्म हो प्रियजनहरू? होइन नि। त्यसैले गर्दा प्रेरितहरूको जीवनमा र मण्डलीको अनुकरणीय ढाँचा त्यो तयार गर्नको लागि परमेश्वरले जुन प्रकारको आश्चर्य कर्म प्रेरितहरूबाट गर्नुभयो, आज मण्डलीहरूलाई पनि त्यो कुरा देखाउनु भएको छ कि तिमीहरू पनि गर, तिमीहरूले पनि यसमा भाग ल्याऊ, तिमीहरूले तिमीहरूसँग पनि म छु।
भनेर परमेश्वरले भन्नुभयो। यसको मतलब आश्चर्य कर्म भनेको हामीले सुरुमा परिभाषा गर्दा के भनेका थियौँ त भन्दाखेरि प्रियजनहरू, आश्चर्य कर्म भनेको त्यो काम हो जति बेला परमेश्वरको उपस्थिति भएको जनाइएको हुन्छ। अर्थात् परमेश्वरको उपस्थिति हुनु नै आश्चर्य कर्म हो। परमेश्वरको उपस्थिति त्यसै बेफाकमा हुँदैन, एउटा उद्देश्यको लागि हुन्छ। त्यो उद्देश्य परमेश्वरको उपस्थिति त्यो उद्देश्य पुरा गर्नलाई हुन्छ भनिसकेपछि त्यो उद्देश्य पुरा भएपछि उहाँ फर्केर जानुहुन्छ प्रियजनहरू। जस्तो कि सबैलाई चङ्गाई गर्नुपर्ने इच्छा छ परमेश्वरलाई कि कसैलाई परमेश्वरले पठाउनुहुन्छ। पावलको चाहिँ आँखा खोल्नको लागि हननियालाई पठाउनु भयो, परमेश्वरले गर्नुभएको होइन त्यो आश्चर्य कर्म होइन त्यो। तपाईँहरूकोमा पास्टरजीले कतिपटक तपाईँलाई प्रार्थना गर्नुभएको छ, कतिपय पास्टरजीले तपाईँलाई भन्नुहुन्छ तपाईँलाई आज प्रार्थना गरिदिने अगुवाई भइरहेछ, आउनुहोस् प्रार्थना गरिदिन्छु, तपाईँ चङ्गाई हुनुभयो। अर्को दिन गर्न जानुभयो, चङ्गा प्रार्थना गरिदिनु भयो, भएन केही पनि। प्रियजन, त्यसकारण आजका दिनमा परमेश्वरको काम अहिले पनि यथावतै चलिराखेको छ। प्रियजन, यदि यथावत चलेको थिएन भने नेपालका मानिसहरूलाई जो चाहिँ के भने गरिब गरिबहरू छन् उनीहरूलाई सुसमाचार सुनाउँदाखेरि बिना पैसा, बिना सम्पत्ति, बिना केही प्रलोभन दिए पनि मानिसहरूले कसरी विश्वास गरेका छन्, कसरी नेपाल अधिराज्यभरि सुसमाचार गइरहेछ, कसरी मानिसहरूले चाहिँ के भने क्रिस्चियनहरूलाई सताउँदाखेरि पनि क्रिस्चियनहरू बढेको बढै छन्, कसरी भइरहेछ त? यो सबै आश्चर्य कर्म हो, किनभने परमेश्वरको उपस्थिति जहाँ छ त्यहाँ आश्चर्य कर्म भएरै छोड्छ। त्यसैले प्रेरितहरूको सेवामा चमत्कारी शक्ति चाहिँ के भने एउटा केन्द्रको रूपमा थियो त्यहाँ, तर चाहिँ के भनेदेखि आज पनि त्यो छ। आज पनि परमेश्वर जीवित हुनुहुन्छ, आज पनि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ, तपाईंबाट गर्न सक्नुहुन्छ, मबाट गर्न सक्नुहुन्छ। तपाईँको इच्छाले मात्रै हुँदैन, मेरो इच्छाले मात्रै हुँदैन। परमेश्वर तपाईँको इच्छा चाहिन्छ, समर्पणता चाहिन्छ, विश्वास चाहिन्छ, परमेश्वरको इच्छा चाहिन्छ, तब न त्यहाँ काम हुन्छ। झुलो र चकमक भनेपछि तपाईँले झुलो मात्रै ठोक्दाखेरि चकमक के भन्छ त्यहाँ आगो निस्किन्छ, चकमक मात्रै हल्लाउँदाखेरि आगो निस्किन्छ, निस्किँदैन प्रियजन। त्यसकारण कुरा मिल्नुपर्छ प्रियजन। त्यसका आश्चर्य कर्म भनेको के हो त भन्दा एउटा पार्टनरसिप हो प्रियजनहरू। कोसँगको पार्टनरसिप हो? परमेश्वरसँग पार्टनरसिप हो। कस्तो खालको पार्टनरसिप हो? डाइरेक्ट पार्टनरसिप हो, डाइरेक्ट। कतिपय चाहिँ के भनेदेखि मानिसहरूले हामी काठमाडौँतिर पनि देख्छौँ, चङ्गाइको काम, चङ्गाइको मिसन चलाइराखेका हाम्रा साथीहरू, हाम्रो एकजना खरेल हुनुहुन्छ, चलाइरहनु भएको छ। उहाँ खालि चङ्गाइको कार्यक्रम गरी मात्रै रहनुहुन्छ। यसको मतलब उहाँको ग्रुपमा भएको एकजना नानीले मलाई चाहिँ के भन्दै सन्चै भएन, जति प्रार्थना गरे नि सन्चै भएन, बाबाले गर्नुहुन्छ तैपनि सन्चै भएन भन्दाखेरि अस्ति नै एकचोटि निरु बहिनीले मैले गएर उहीँ बसेर प्रार्थना गरिदिएँ अनि चङ्गाइ भयो भनेको होइन। यसको मतलब के त? उसलाई निरु बहिनीबाट चाहिँ चङ्गाइ हुन नसक्ने अनि त्यो बाबाबाट मात्रै चङ्गाइ हुन सक्ने भन्ने हो रहेछ त? परमेश्वरले जसलाई जति बेला जसको भलाइको लागि जसरी काम गर्नुहुन्छ त्यो अनुसारले भएपछि त्यहाँ एउटा घटना घट्छ, त्यहाँ एउटा आश्चर्य कर्म हुन्छ। त्यसैलाई हामी आश्चर्य कर्म भन्छौँ। त्यसै कारणले यहाँ मानिसले, नर्मन भन्ने मानिसले चाहिँ के भने आश्चर्य कर्म भनेको सधैँ सफल हुनुपर्छ, तुरुन्तै हुनुपर्छ, उल्टी नै हुँदैन, परमेश्वरका प्रेरितहरूबाट मात्र गर्नुपर्छ भनेर जुन तर्क ल्याएको छ त्यो तर्कलाई चाहिँ हामीले खारेज गर्यौँ बाइबलको पदहरूद्वारा। त्यसकारण हामी तपाईँहरू पनि ढुक्क हुनुहोस्, तपाईँहरूबाट पनि चङ्गाई हुन्छ, तपाईँहरूबाट पनि आश्चर्य कर्म हुन्छ, तपाईँहरू पनि तपाईँले सोच्दै नसोचेको काम पनि हुन्छ। गरेर हेर्नुहोस्, विश्वास गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्, ट्राई गरेर हेर्नुहोस्, तपाईँसँग काम हुन्छै हुन्छ। प्रियजन, त्यो परमेश्वरले चाहेको बेलामा हुन्छ, त्यसैले हामीले गरिरहनु पर्दछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज प्रभु तपाईँ परमेश्वरले हाम्रो साथमा बोल्नु भएको छ। प्रभु साँच्चै नै हामीले आज प्रभु जुन प्रकारको सिस्टमेटिक थियोलोजीबाट प्रभु आज हामीले छलफल गरेका छौँ। परमेश्वर पिता, जुन प्रकार तपाईँको दास वेब एन्ड ग्रुदनले लेख्नु भएको जुन सिस्टमेटिक थियोलोजी छ, संसारभरि प्रख्यात, सबै बाइबल कलेजमा पढ्ने, सबै चर्चहरूमा अध्ययन गर्नुपर्ने जुन प्रकारको सिस्टमेटिक थियोलोजी छ, यसबाट हामीले हेऱ्यौँ प्रभु। प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वर प्रेरितहरूसँग मात्र होइन प्रभु, तर आज हामीसँग पनि हुनुहुन्छ। जब तपाईँ परमेश्वर हामीसँग आउनुहुन्छ तब त्यो अरूले देख्छन् अनि हामी स्वयंले देख्छौँ, त्यो आश्चर्य हुन्छ प्रभु हामीलाई।
आश्चर्य हुन्छ। त्यस कारणले गर्दा प्रभु आज पनि तपाईँ जसरी प्रभु तपाईँ आदमको बेला हुनुहुन्थ्यो, जसरी तपाईँ प्रभु आदमभन्दा पहिला हुनुहुन्थ्यो, अब्राहमसँग जस्तो हुनुहुन्थ्यो, त्यस्तै गरिकन प्रभु तपाईँ मोसासँग जस्तो हुनुहुन्थ्यो, अनि त्यस्तै गरी प्रभु तपाईँ पत्रुस पावलसँग जस्तो हुनुहुन्थ्यो, आज हामीसँग पनि त्यस्तै नै हुनुहुन्छ। त्यस्तै गरी काम गर्ने परमेश्वर हामीसँग, त्यस्तै नै परमेश्वर हामीलाई बचाउने, त्यस्तै गरिकन हामीलाई सुरक्षा दिने अब तपाईँ परमेश्वर हुनुहुन्छ। हामी तपाईँमा भरोसा गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् आशिष मागौँ। सबैजनाले हामी हातमाथि उठाउनेछौँ, आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, लडाइँमा परेर दुःख पाएका मानिसहरूसँग, त्यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.